नमस्कार साथीहरू, तपाईहरुलाई फेरि पनि स्वागत छ मिस्टर जनक खड्का युट्युब च्यानलमा। आज पनि हामीले वनरक्षक फरेस्टर तयारी गर्दै हुने साथीहरूको लागि नयाँ थप प्रश्नहरू लिएर आइसकेका छौँ। हाम्रो युट्युब च्यानललाई आजसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर जोडिनु होला। त्यसै गरी म सँगसँगै चाहिँ तपाईले पनि कमेन्ट बक्समा आफ्ना सही उत्तरहरू चाहिँ राख्दै गर्नुहोला। धेरै साथीहरूले चाहिँ राख्नु भएको हुन्छ, माया देखाउनु भएको हुन्छ, सर यो भएन यसरी चाहिँ मिलाएर जाउँ भन्नु भएको हुन्छ। निकै माया चाहिँ देखाउनु भएको छ। तपाईहरुको एक मायाले गर्दा मलाई अर्को भिडियो बनाउने चाहिँ के त हौसला चाहिँ दिने गरेको छ है त। तपाईहरुले मधेस प्रदेशको चाहिँ फिजिकल तोकेसँगै फिजिकल चाहिँ राम्रै तयारी गर्नु भएको होला हैन। फिजिकल तयारी नगरे तपाईको लिखित चाहिँ दिन पाइँदैन, उत्तीर्ण नभए चाहिँ तपाईको चाहिँ फिजिकल चाहिँ उत्तीर्ण नभए हाम्रो चाहिँ के त यो लिखित चाहिँ दिन पाइँदैन भन्ने कुराहरू तपाईलाई थाहा नै होला हैन। त्यसैले तपाईले फिजिकलमा पनि निकै ध्यान दिनुहोला र साथै लिखितलाई पनि सँगसँगै लिएर जानुहोला। अब तपाईको केही समयपछि शारीरिक परीक्षणको पनि मिति तोकिसकेको छ, आफ्नो पालोमा चाहिँ तपाईहरू के त जानुहुनेछ है त। आजको भिडियोमा चाहिँ विशेष गरी हामी यो जुन हिजो हैन के त बडीमालिका रामारोशन वन संरक्षण क्षेत्र चाहिँ घोषणा भएको छ हैन, त्यो विषयमा पनि अन्तिममा चाहिँ छलफल गर्ने नै छौँ हैन। अन्तिमसम्म चाहिँ भिडियो हेर्नुहोला, निकै महत्त्वपूर्ण हुनेछ है। आज चाहिँ हामी के त बडीमालिका रामारोशन वन संरक्षण क्षेत्र चाहिँ घोषणा भएको छ हैन, त्यो विषयमा चाहिँ कहिले घोषणा भयो, मन्त्री पदको निर्णय कहिले भयो र कसले घोषणा गर्यो, त्यसको क्षेत्रफल कति छ, कति जिल्लामा फैलिएको छ, केसका लागि प्रसिद्ध छ भन्ने विषयवस्तु बारेमा चाहिँ आज हामी के त अन्तिममा चाहिँ छलफल गर्नेछौँ। अगाडि चाहिँ केही प्रश्नहरू चाहिँ हामी दैनिकी जसो प्रश्न चाहिँ आज पनि हल गर्नेछौँ है त। कस्ता कस्ता प्रश्न रहेका छन् त भनेर प्रश्न नम्बर 1 मा दिएको छ, हेरौँ है त। प्रश्न नम्बर 1 मा दिएको छ, नेपालमा प्रथम राष्ट्रिय सिल्भिकल्चर गोष्ठी कहिले आयोजना गरिएको थियो भनेको छ। नेपालमा चाहिँ प्रथम राष्ट्रिय सिल्भिकल्चर गोष्ठी भनेको छ, कहिले आयोजना गरिएको थियो भनेको छ, हेरौँ है त। यो चाहिँ हाम्रो के त प्रथम राष्ट्रिय सिल्भिकल्चर गोष्ठी चाहिँ भनेको चाहिँ के होला त? राष्ट्रिय सिल्भिकल्चर गोष्ठी भनेको चाहिँ के होला, के हो जस्तो लाग्छ तपाईलाई हैन? यो विषयमा पनि तपाईको मनमा प्रश्न चाहिँ उठेको होला है त। यो राष्ट्रिय सिल्भिकल्चर गोष्ठी भनेको चाहिँ नेपालमा वनको वैज्ञानिक तथा दिगो व्यवस्थापनका लागि है, वैज्ञानिक तथा दिगो व्यवस्थापनका लागि आयोजना गरिने एक उच्च स्तरीय राष्ट्रिय सम्मेलन हो भनेर चाहिँ सम्झिने है त। यो के रहेछ त? वैज्ञानिक तथा दिगो व्यवस्थापनका लागि आयोजना गरेको एक उच्च स्तरीय राष्ट्रिय सम्मेलन हो भनेर सम्झिन सकिन्छ है त। यो त्यसै गरी दिएको छ अप्सनमा कहिले चाहिँ गरिएको रहेछ भनेको छ। अप्सन नम्बर एमा विक्रमसम्म 2071 साल, अप्सन नम्बर बीमा भनेको छ विक्रमसम्म 2072 साल, अप्सन नम्बर सीमा भनेको छ विक्रमसम्म 2073 साल, अप्सन नम्बर डीमा भनेको छ विक्रमसम्म 2075 साल भनेको छ है। नेपालमा प्रथम राष्ट्रिय सिल्भिकल्चर गोष्ठी चाहिँ कहिले आयोजना भएको हो भनेर सोध्न सक्छ। विक्रमसम्म 2073 सालमा चाहिँ आयोजना भएको हो भनेर तपाईले ख्याल गर्न सकिन्छ है त। यो राष्ट्रिय सिल्भिकल्चर गोष्ठी भनेको चाहिँ हाम्रो के रहेछ त भन्दाखेरि वैज्ञानिक तथा दिगो व्यवस्थापनका लागि आयोजना गरेको एक स्तरीयको चाहिँ सम्मेलन रहेछ भने यो सिल्भिकल्चर भनेको चाहिँ के हो भनेर पनि तपाईलाई लाग्न सक्छ। यसको अर्थ चाहिँ के हो भन्दाखेरि वन सम्वर्धन शास्त्र हो है। यो सिल्भिकल्चर भन्नु नै वन सम्वर्धन शास्त्र भन्नु एउटै नै हो भनेर चाहिँ तपाईले ख्याल गर्न सक्नुहुन्छ है त। यो यसमा तपाई क्लियर हुने है त। यो चाहिँ कहिले कसो गर्न सक्ने प्रश्न हो है। मधेस प्रदेशसँग सम्बन्धित चाहिँ तपाईहरुलाई राख्न सक्ने टाइपको प्रश्न भएको कारणले गर्दा मैले यसलाई प्रथममा नै राखिदिएको छु, निकै महत्त्वपूर्ण छ भनेर सम्झिने। त्यसै गरी प्रश्न नम्बर 2 तर्फ जाउँ। प्रश्न नम्बर 2 मा रहेको छ मधेस प्रदेश है, मधेस प्रदेश वन नियमावली 2081 अनुसार वन पैदावार प्राप्त गर्न चाहने व्यक्ति वा निकाय वा जिल्ला वन पैदावार आपूर्ति समितिले निवेदन को समक्ष दिनुपर्छ भनेको छ है। हाम्रो चाहिँ वन पैदावार प्राप्त गर्न चाहने व्यक्ति वा निकायले जिल्ला वन पैदावार आपूर्ति समितिलाई निवेदन को समक्ष चाहिँ दिनुपर्दो रहेछ भनेको छ। को समक्ष दिनुपर्दो रहेछ हेरौँ है त। अप्सन नम्बर एमा भनेको छ मन्त्रालय समक्ष, अप्सन नम्बर बी निर्देशालय समक्ष, अप्सन नम्बर सीमा भनेको छ डिभिजन वन अधिकृत समक्ष, अप्सन नम्बर डीमा भनेको छ स्थानीय तह समक्ष भनेको छ। हामीलाई चाहिँ कुनै पनि वन पैदावार चाहिएमा व्यक्ति वा निकाय वा जिल्ला वन पैदावार आपूर्ति समितिले निवेदन को समक्ष दिनुपर्ने छ त? डिभिजन वन अधिकृत समक्ष दिनुपर्ने छ भनेर ख्याल गर्न सकिन्छ है त। 2 को राइट एन्सर रहेको छ सी भनेर सम्झिने, डिभिजन वन अधिकृत समक्ष चाहिँ निवेदन चाहिँ दिनुपर्दो रहेछ भनेर।
सम्झिन सकिन्छ है त। 2 को राइट एन्सर रहेको छ सी भनेर सम्झिन सकिन्छ। त्यसै गरी प्रश्न नम्बर 3 तर्फ जाउँ। तपाईँले पनि सँगसँगै चाहिँ कमेन्ट बक्समा सही उत्तर राख्दै जानु होला है। कतिवटा मिल्छन् तपाईँको पनि मैले के त हेर्छु है त। कतिवटा मिलाउनु भएको रहेछ, को कोले कमेन्ट गर्नु भएको छ, कतिले माया देखाउनु भएको छ भनेर मैले सबै चेक गरेको हुन्छु है त। त्यसै गरी अप्सन नम्बर 3 मा जाउँ, सरी प्रश्न नम्बर 3 मा जाउँ। दिगो वन व्यवस्थापनको प्रमाणीकरण फरेस्ट सर्टिफिकेट गर्ने गराउने कार्य कुन निकायले गर्दछ भनेको छ। दिगो वन व्यवस्थापनको प्रमाणीकरण गर्ने गराउने चाहिँ त्यसको चाहिँ डकुमेन्ट कागजपत्र चाहिँ कसले दिँदो रहेछ भनेको छ है। अप्सन नम्बर एमा भनेको छ वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र, बीमा रहेको छ वन तथा वातावरण मन्त्रालय, अप्सन नम्बर सीमा भनेको छ वन तथा भूसंरक्षण विभाग, अप्सन नम्बर डीमा भनेको छ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण के त विभाग भनेको छ है। हाम्रो चाहिँ दिगो वन व्यवस्थापनको प्रमाणीकरण चाहिँ फरेस्ट सर्टिफिकेट चाहिँ गर्ने गराउने निकाय चाहिँ कुन हो त? वन तथा भूसंरक्षण विभाग हो भनेर चाहिँ सम्झिन सकिन्छ है त। कहिले कसो सोध्न सक्छ, सरकारद्वारा व्यवस्थित वनको प्रमाणीकरण कसले गराउँछ भन्यो भने नि हाम्रो वन तथा भूसंरक्षण विभाग भनेर चाहिँ सम्झिने। कसले पेश गर्छ भन्यो भने डिभिजन वन अधिकृतले चाहिँ पेश गर्छ भनेर त्यसरी चाहिँ सम्झिन सकिन्छ है त। यो वन अनुसन्धान प्रशिक्षण केन्द्र के हो त? वन सम्बन्धी चाहिँ प्रशिक्षण गर्ने, अनुसन्धान गर्ने चाहिँ हाम्रो वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रले गर्छ भनेर चाहिँ सम्झिने है त। यस्तो कुराहरू पनि सामान्य कुरा हो नि, यो तपाईँलाई थाहा भएकै कुरा होइन, प्रश्न पढेर अप्सन पढेर नै तपाईँहरू थाहा पाइसक्नुहुन्छ है त। त्यसै गरी प्रश्न नम्बर 4 तर्फ जाउँ। हाम्रो चाहिँ के गर्दो रहेछ त? वन तथा भूसंरक्षण विभागले चाहिँ दिगो वन व्यवस्थापनको चाहिँ प्रमाणीकरण गर्दो रहेछ भन्ने कुराहरू ख्याल गर्ने है त। त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ, प्रश्न नम्बर 4 मा रहेको छ मधेस प्रदेश वन नियमावली 2081 अनुसार डिभिजन वन अधिकृतले उत्पादन गरी घाटगद्दीमा दाखिला भएको काठ दाउराको बिक्री प्रक्रिया कति समयभित्र चाहिँ सुरु गर्नुपर्छ भनेको छ है। हाम्रो चाहिँ डिभिजन वन अधिकृतले उत्पादन गरी घाटगद्दीमा दाखिला भएको, उत्पादन भयो काठ दाउरा घाटगद्दीमा चाहिँ दाखिला भयो, आइसकेपछि चाहिँ काठ दाउरा बिक्री वितरण प्रक्रिया चाहिँ कति समय भित्र चाहिँ हामीले सुरु गर्नु पर्दो रहेछ भनेको छ। अप्सन नम्बर एमा 15 दिनभित्र, अप्सन नम्बर बीमा 2 दिनभित्र, सरी 2 महिनाभित्र, अप्सन नम्बर सीमा 3 महिनाभित्र, अप्सन नम्बर डीमा 1 महिनाभित्र भनेको छ है। हाम्रो प्रश्न नम्बर 4 को राइट एन्सर रहेको छ 1 महिनाभित्र चाहिँ त्यस्तो अवस्थामा चाहिँ हामीले के गर्नुपर्छ त? बिक्री वितरण, काठ दाउरा बिक्री वितरण प्रक्रिया चाहिँ सुरु गरिहाल्नुपर्छ। त्यसपछि चाहिँ हामीले बिक्री वितरण गर्न 1 महिनाभित्रमा के त बिक्री वितरण गर्न चाहिँ थालिसक्नुपर्छ भन्न खोजेको छ। प्रश्न नम्बर 4 को चाहिँ राइट एन्सर रहेको छ डी भनेर सम्झिन सकिन्छ। यसरी तपाईँले प्रश्नलाई नोट पनि गर्न सक्नुहुन्छ है त। तपाईँलाई निकै महत्त्वपूर्ण प्रश्नहरू रहेका छन्, मधेस प्रदेशसँग सम्बन्धित प्रश्नहरू हुन् भनेर सम्झिने है त। तपाईँको फिजिकल कट्न साथ चाहिँ तपाईँले लिखितमा चाहिँ मधेस प्रदेशसँग जोड गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँको अब आउँदोमा कर्णाली, लुम्बिनी, त्यसपछि मधेस पनि खुल्दैछ, कोशी खुल्दैछ होइन, गण्डकी प्रदेश लगायत तपाईँका 5वटा प्रदेशमा चाहिँ विज्ञापन आह्वान हुँदैछन् होइन। त्यस सम्बन्धित पनि मैले पहिला नै भिडियो बनाएर जानकारी दिइसकेको छु। हेर्नु भएको छैन, थाहा छैन भने चाहिँ तल गएर भिडियोमा चाहिँ हेर्न सक्नुहुन्छ है त। तपाईँहरूलाई सम्पूर्ण जानकारी चाहिँ दिएको छु। आउँदो चाहिँ अब केही समयमा तपाईँको दसैँपछि लगत्तै सम्पूर्ण प्रदेशको चाहिँ विज्ञापन हुँदैछ भनेर सम्झिन सक्नुहुन्छ है त। त्यसै गरी प्रश्न नम्बर 4 तर्फ जाउँ। तपाईँले यही वर्ष चाहिँ जागिर खान्छु भनेर लाग्नु पर्यो है। त्यसैले भिडियो चाहिँ राम्रोसँग हेर्ने, निकै महत्त्वपूर्ण प्रश्नहरू चाहिँ मैले राखिदिएको हुन्छु है त। त्यसै गरी प्रश्न नम्बर 5 मा जाउँ। राष्ट्रिय वन अतिक्रमण नियन्त्रण समन्वय समितिको संयोजक को हुन्छ भनेको छ है। राष्ट्रिय वन अतिक्रमण नियन्त्रण समन्वय समितिको संयोजक चाहिँ को हुन्छ? यस विषयमा चाहिँ हामीले हिजो चाहिँ अघिल्लो भिडियोमा चाहिँ के त क्लियरसँग चाहिँ हामीले छलफल गरिसकेका छौँ होइन। तपाईँहरूलाई हिजोको भिडियो हेर्नु भएको साथीहरूलाई यो यस्तो प्रश्न त के हो र इजी हो भन्ने लागिसक्यो होला। यो समितिको बारेमा मैले राष्ट्रिय वन अतिक्रमण, केन्द्रीय वन अतिक्रमण र जिल्ला वन अतिक्रमण नियन्त्रण समिति बारेमा चाहिँ तीनवटै समितिको बारेमा मैले सरर भनिदिएको थिएँ। तपाईँहरूले कतिको टिपोट गर्नुभयो गर्नु भएन त्यो त अब तपाईँहरूलाई थाहा होला, गर्नुभएको साथीहरूलाई चाहिँ थाहा भइसक्यो होला, पढ्नु भएको साथीहरूलाई होइन। यो राष्ट्रिय वन अतिक्रमण नियन्त्रण समन्वय समितिको संयोजक चाहिँ को हुँदो रहेछ हेरौँ है त। अप्सन नम्बर एमा वन तथा वातावरण मन्त्रालयका सचिव, अप्सन नम्बर बीमा प्रमुख जिल्ला अधिकारी, अप्सन नम्बर सीमा भनेको छ महानिर्देशक वन तथा भूसंरक्षण विभाग, अप्सन नम्बर डीमा वन तथा वातावरण मन्त्री भनेको छ। हाम्रो चाहिँ 5 को राइट एन्सर रहेको छ संयोजक चाहिँ हाम्रो वन तथा वातावरण मन्त्री चाहिँ हुने व्यवस्था रहेको छ भनेर सम्झिने है। अहिले चाहिँ हाम्रो यो वनको ठाउँमा अगाडि कृषि कृषि वन तथा वातावरण मन्त्री छ है। हाम्रो चाहिँ अहिले के त यो कृषि मन्त्रालयलाई चाहिँ वन मन्त्रालयसँग जोडिएको छ भनेर सम्झिने। यो वनको अगाडि कृषि वन तथा वातावरण मन्त्री छ है भनेर सम्झिने है त। हाम्रो चाहिँ समितिको संयोजक को हुँदो रहेछ त? वन तथा वातावरण मन्त्री हुँदो रहेछ भने पदाधिकारी सदस्य संख्या चाहिँ कति हुन्छ भन्ने कुरा तपाईँले कमेन्ट बक्समा चाहिँ राख्नु होला है। मैले हिजोका दिनमा पनि यो प्रश्न चाहिँ पढाइसकेको छु, तपाईँहरूलाई तयार गरिसकेको छु। यसको सदस्य सचिव चाहिँ हाम्रो कृषि वन तथा वातावरण मन्त्रालयको चाहिँ सचिव रहने व्यवस्था रहेको छ भन्ने कुरा सदस्य सचिव चाहिँ ख्याल गर्ने भने पदाधिकारी सदस्य संख्या चाहिँ हाम्रो कतिजना हुन्छन् भन्ने कुरा मैले अघिल्लो भिडियोमा भनिसकेको छु। तपाईँले यसको चाहिँ सही उत्तर चाहिँ कमेन्ट बक्समा राख्नुहोला। अब फेरि हामी चाहिँ प्रश्न नम्बर 6 तर्फ जाउँ है त। प्रश्न नम्बर 6 मा दिएको छ, मधेस प्रदेश वन नियमावली 2081 अनुसार डिभिजन वन कार्यालयबाट हुने वन पैदावारको लिलामी बिक्री स्वीकृत गर्ने अधिकार रु 25 लाखसम्म कसलाई हुन्छ भनेको छ है। कति महत्त्वपूर्ण प्रश्न दिएको छ है त। डिभिजन वन कार्यालयबाट हुने वन पैदावारको लिलामी डिभिजन वन कार्यालयबाट चाहिँ लिलामी हुँदो रहेछ, बिक्री स्वीकृत गर्ने अधिकार चाहिँ रु 25 लाखसम्म कसलाई हुँदो रहेछ भनेको छ है। 25 लाखभन्दा बढी भनेको छैन, 25 लाखसम्म मात्रै भनेको छ है त। कसलाई हुँदो रहेछ हेरौँ है त। अप्सन नम्बर एमा भनेको छ डिभिजन वन अधिकृतलाई, अप्सन नम्बर बीमा वन निर्देशकलाई, अप्सन नम्बर सीमा मन्त्रालयलाई, अप्सन नम्बर डीमा प्रमुख जिल्ला अधिकारीलाई भनेको छ। हाम्रो चाहिँ 25 लाखसम्म चाहिँ डिभिजन वन अधिकृतलाई चाहिँ लिलामी बिक्री गर्न सक्ने चाहिँ अधिकार रहेको छ भनेर सम्झिन सकिन्छ। 6 को राइट एन्सर रहेको छ ए भनेर सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 7 तर्फ जाउँ। प्रश्न नम्बर 7 मा चाहिँ दिएको छ निकै महत्त्वपूर्ण प्रश्न चाहिँ के त राखिदिएको छ भनेर सम्झिनु होला है त। 8औं राष्ट्रिय खेलकुद प्रतियोगितामा कुन वन्यजन्तुलाई मस्काउट बनाइएको थियो भनेको छ। कुन वन्यजन्तुको चाहिँ मस्काउट गरिएको थियो, बनाइएको थियो भन्ने कुरा चाहिँ तपाईँलाई कहिलेकाहीँ सोध्न सक्छ। यो मधेस प्रदेशमा चाहिँ पहिला चाहिँ हाम्रो प्रथम संस्करण नेपाल प्रिमियम लिग है एनपिएल 2024 मा चाहिँ कुन वन्यजन्तुको चाहिँ मस्काउट गरिएको थियो भनेर यो कुरा मधेस प्रदेशमा नै सोधेको हो है। तपाईँहरूले पुरानो प्रश्न पत्र पनि तपाईँले हेर्न सक्नुहुन्छ, काहीँ कतै भेटाउनुहुन्छ भने। मैले पनि सायद फेसबुकमा र यो युट्युबमा पनि राखिदिएको जस्तो लाग्छ, नभए तपाईँले एकपटक हेर्न पनि सक्नुहुन्छ है। प्रथम संस्करण नेपाल प्रिमियम एनपिएल 2024 मा चाहिँ कुन वन्यजन्तुको चाहिँ मस्काउट गरिएको थियो भनेर चाहिँ सोधिएको थियो। हिउँ चितुवाको चाहिँ मस्काउट गरिएको थियो त्यति बेला भनेर पोहोर साल चाहिँ आएको थियो है यो प्रश्न। योचोटि चाहिँ तपाईँले 8औं खेलकुद प्रतियोगिताको चाहिँ कुन वन्यजन्तुलाई मस्काउट गरिएको थियो भनेर पनि सोधिदिन सक्छ। त्यति बेला त तपाईँले पढेर जानुहुन्छ, ट्याक्क के गर्नुहुन्छ त टिक लगाउनुहुन्छ होइन। तपाईँले त ओहो यति सजिलो प्रश्न भन्ने भइहाल्यो होइन। त्यसै गरी हेरौँ है त, सजिलो भनेर भएन, हामीले थोरै मेहनत पनि गर्नुपर्छ है त। 8औं राष्ट्रिय खेलकुद प्रतियोगितामा कुन वन्यजन्तुलाई मस्काउट गरिएको रहेछ त? अप्सन नम्बर एमा कस्तुरी मृग, अप्सन नम्बर बीमा बुवासो, अप्सन नम्बर सीमा हात्तीको छावा, अप्सन नम्बर डीमा हिउँ चितुवा भनेको छ है। हाम्रो यो हिउँ चितुवा चाहिँ केसमा भयो त? एनपिएल 2024 मा चाहिँ हिउँ चितुवाको गरिएको थियो भन्ने कुरा मैले भनिसकेँ। 8औं राष्ट्रिय खेलकुद प्रतियोगितामा चाहिँ हात्तीको छावा है। 7 नम्बरको राइट एन्सर रहेको छ सी भनेर सम्झिने। हात्तीको छावा चाहिँ के गरिएको छ त? 8औं राष्ट्रिय खेलकुदमा चाहिँ मस्काउट गरिएको छ भनेर सम्झिन सकिन्छ। त्यसै गरी यो कस्तुरी मृग, कस्तुरी मृग चाहिँ केमा भन्दाखेरि हाम्रो 9 राष्ट्रिय खेलकुदमा चाहिँ के गरिएको छ त? मस्काउट गरिएको छ है। यो 9, मैले 9 मात्रै लेखिदिएँ, 9 राष्ट्रिय खेलकुदमा चाहिँ के गरिएको छ त? मस्काउट गरिएको छ। त्यसै गरी कहिलेकाहीँ सोध्न सक्छ यो बुवासो, बुवासो चाहिँ 21औं विश्वकप फुटबलमा चाहिँ यो चाहिँ हाम्रो कहिले भएको थियो त? सन् 2018 मा भएको थियो नि त होइन। सन् 2018 मा 21औं फुटबलमा चाहिँ के गरिएको थियो त? बुवासोलाई चाहिँ मस्काउट गरिएको थियो भने 8औं राष्ट्रिय खेलकुद प्रतियोगितामा हात्तीको छावालाई चाहिँ के गरेको थियो त? मस्काउट गरिएको थियो भनेर तपाईँले सम्झिन सक्नुहुन्छ। यो चाहिँ तपाईँलाई कतै न कतै सोध्न सक्छ है। आउँदो मधेसमै नसोधे पनि अन्य प्रदेशमा चाहिँ सोध्न सक्ने खालको चाहिँ प्रश्न हो भनेर तपाईँले सम्झिन सक्नुहुन्छ है त। त्यसै गरी प्रश्न नम्बर 8 तर्फ जाउँ। प्रश्न नम्बर 8 मा दिएको छ, मधेस प्रदेश वन नियमावली 2081 अनुसार रु 50 लाख भन्दा बढीको लिलामी बिक्री स्वीकृत गर्ने अधिकार कसलाई हुन्छ भनेको छ है। 50 लाख भन्दा चाहिँ बढी चाहिँ लिलामी बिक्री गर्ने अधिकार चाहिँ कसलाई हुन्छ भनेको छ।
अप्सन नम्बर एमा डिभिजन वन अधिकृतलाई, अप्सन नम्बर बीमा प्रचलित कानुन बमोजिम तोकिएको अधिकारीलाई, अप्सन नम्बर सीमा स्थानीय तहलाई, अप्सन नम्बर डीमा उपभोक्ता समूहलाई भनेको छ। हाम्रो चाहिँ 50 लाखभन्दा बढी लिलामी बिक्री गर्न सक्ने अधिकार चाहिँ कसलाई हुँदो रहेछ त? प्रचलित कानुन बमोजिम चाहिँ तोकिएको अधिकारीलाई चाहिँ हुन्छ है। यो मधेस प्रदेशसँग चाहिँ सम्बन्धित हो। हाम्रो चाहिँ सङ्घीय कानुन बमोजिम चाहिँ हुन्छ भनेर सम्झिन सकिन्छ। 8 को राइट एन्सर रहेको छ बी भनेर तपाईँले के त सम्झिन सक्नुहुन्छ है त। त्यसै गरी प्रश्न नम्बर 9 तर्फ जाउँ। प्रश्न नम्बर 9 मा दिएको छ विश्व वन्यजन्तु कोषको लोगोमा कुन वन्यजन्तु रहेको छ भनेको छ हैन। हाम्रो चाहिँ के त विश्व वन्यजन्तु कोषको WWF को लोगोमा कुन वन्यजन्तु चाहिँ रहेको छ भनेको छ। हाम्रो चाहिँ कुन वन्यजन्तु रहेको छ त हेरौँ है त। अप्सन नम्बर एमा पाटेबाघ, अप्सन नम्बर बीमा एक सिँगे गैँडा, अप्सन नम्बर सीमा रेड पान्डा, अप्सन नम्बर डीमा पान्डा भनेको छ। हाम्रो चाहिँ यो अप्सन उस्तो उस्तो नै भएको रहेछ। रेड पान्डा, पान्डा यो एउटै नै हो, सरी हाम्रो यो रेड पान्डाको के गरिएको छ त? यो दुईटै पान्डा पान्डा नै सम्झिनु है। यो अप्सनलाई काटिदिनुहोस्, रेड पान्डा मात्र सम्झिनुहोस् है त। के गरिएको छ त? रेड पान्डालाई चाहिँ के गरिएको छ त? विश्व वन्यजन्तु कोषको WWF को चाहिँ लोगोमा चाहिँ राखिएको छ भनेर चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त? सम्झिन सक्नुहुन्छ है त। त्यो रेड पान्डाको नाम चाहिँ के हो भन्दाखेरि चिची नामको चाहिँ रेड पान्डा हो है, जुन चाहिँ हाम्रो यो जाइन्ट प्रजाति भन्छ, यो चीनमा चाहिँ पाइन्छ भनेर सम्झिनु। यो अलिक ठुलो प्रजाति हुन्छ, हाम्रो नेपालमा पाइने भन्दा नि अलिक ठुलो प्रजातिको चाहिँ हुन्छ। त्यसलाई चाहिँ विश्व वन्यजन्तु कोष WWF को चाहिँ लोगोमा राखिएको छ भनेर चाहिँ तपाईँले सम्झिन सक्नुहुन्छ। त्यसै गरी यो कहिलेकाहीँ सोध्न सक्छ, हाम्रो साइटिसमा चाहिँ हात्तीको राखिएको छ है। साइटिसमा चाहिँ हाम्रो कुन वन्यजन्तुको लोगो राखिएको छ त? हाम्रो हात्तीको राखिएको छ भने। त्यसै गरी हाम्रो यो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग हाम्रोमा चाहिँ WWF मा चाहिँ हाम्रो के त रेड पान्डा भयो भने चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागमा चाहिँ एक सिँगे गैँडाको चाहिँ राखिएको छ है भनेर तपाईँले सम्झिन सक्नुहुन्छ। त्यसै गरी यो WWF को चाहिँ स्थापना चाहिँ कहिले भएको हो भन्ने कुराहरू पनि सोध्न सक्छ। यसबारेमा थोरै चाहिँ चर्चा चाहिँ गरौँ है त। यसको स्थापना है सन् कति त 1961 है, 61 अप्रिल, यसमा अलि राम्रोसँग लेख्न मिल्दैन, मिलाएर चाहिँ बुझ्नु होला है। 29 मा चाहिँ यसको चाहिँ सन् 1961 अप्रिल 29 मा चाहिँ स्थापना भएको हो भनेर चाहिँ सम्झिन सक्नुहुन्छ है त। त्यसै गरी यसको कहिलेकाहीँ WWF को चाहिँ फुल फर्म सोधेको चाहिँ पाइन सकिन्छ है त। यसको फुल फर्म रहेको छ वाइल्ड ओल्ड वाइल्ड है, world wild fund for nature चाहिँ यसको के हो त WWF को चाहिँ पुरा रूप हो भनेर सम्झिने। यो चाहिँ मैले टिपाइदिएँ है, तपाईँले पनि नोट गर्न सक्नुहुन्छ। यो अलि राम्रोसँग चाहिँ यहाँ लेख्न मिल्दैन होइन, तपाईँले चाहिँ मिलाएर टिप्नु होला है त। WILDLF life के त फाउन्ड फर है, फर नेचर। यसको चाहिँ के रहेको छ त wild fund for nature चाहिँ यसको के रहेको छ त WWF को पुरा रूप रहेको छ भनेर सम्झिने। यसमा चाहिँ संयुक्त राष्ट्रहरू चाहिँ 100वटा रहेका छन् है, संयुक्त राष्ट्रहरूको चाहिँ सम्मेलन छ भनेपछि यसको ग्रिनल्यान्ड स्विजरल्यान्डमा चाहिँ यसको के रहेको छ त भन्दाखेरि हाम्रो कार्यालय रहेको छ भनेर सम्झिने। यसको मूल मन्त्र चाहिँ फर अ लिभिङ प्लानेट चाहिँ रहेको छ भनेर चाहिँ सम्झिन सकिन्छ। यो फर अ लिभिङ प्लानेट भनेको चाहिँ हाम्रो जीवित ग्रहका लागि भनेर चाहिँ भन्न खोजिएको हो भनेर सम्झिने। यो चाहिँ तपाईँले नोट गरिसक्नुभयो होला। यो मूल मन्त्र पनि मैले तपाईँलाई लेखाइदिएँ है त। हाम्रो यसको चाहिँ मूल मन्त्र चाहिँ के हो भनेर सोध्न सक्छ। यो हल्का लेख्न चाहिँ मिल्दैन के, यसमा मन्त्र चाहिँ हाम्रो के हो भनेर पनि सोध्न सक्छ। फर लिभिङ प्लानेट चाहिँ यसको के हो त भन्दाखेरि मूल मन्त्र हो भनेर चाहिँ सम्झिन सकिन्छ। कहिलेकाहीँ चाहिँ यसरी तपाईँलाई सोध्न पनि सक्छ है त। हाम्रो 9 को चाहिँ राइट एन्सर रहेको छ सी भनेर सम्झिनु। यसलाई चाहिँ अप्सनमा कटाउँदा पनि हुन्छ है त। रेड पान्डा भनेर चाहिँ तपाईँले सम्झिनु होला है त। त्यसै गरी प्रश्न नम्बर 10 तर्फ जाउँ। प्रश्न नम्बर 10 मा रहेको छ मधेस प्रदेश वन नियमावली 2081 अनुसार गोलिया काठ तथा दाउरा खरिद गर्ने उद्योगले बिक्री वितरण गर्नु अघि कम्तीमा के गर्नुपर्छ भनेको छ है। गोलिया काठ तथा दाउरा खरिद गर्ने उद्योगले बिक्री वितरण गर्नु अघि कम्तीमा के गर्नुपर्छ भनेको छ। अप्सन नम्बर एमा कर तिर्नुपर्छ, अप्सन नम्बर बीमा ग्रेडिङ गर्नुपर्छ, अप्सन नम्बर सीमा चिरान अनुमति लिनुपर्छ, अप्सन नम्बर डीमा कम्तीमा एक तह प्रशोधन चाहिँ गर्नुपर्छ भनेको छ। त्यस्तो अवस्थामा चाहिँ हामीले उद्योगले चाहिँ खरिद गर्दा चाहिँ कम्तीमा एक तह चाहिँ के गर्नुपर्छ त, प्रशोधन गर्नुपर्छ भनेर चाहिँ सम्झिन सकिन्छ है त। 10 को राइट एन्सर रहेको छ डी भनेर सम्झिन सकिन्छ है त। त्यसै गरी हाम्रो आजलाई प्रश्न नम्बर 10 सम्म मात्र है त। फेरि आज चाहिँ हामीले के त नयाँ चिज चाहिँ पढ्नेछौँ है त। यो बडीमालिका रामारोशन वन संरक्षण क्षेत्र चाहिँ कहिले घोषणा भएको हो भनेको छ कि यस विषयमा छुट्टै नै मैले भिडियो ल्याउँला है त। यो अलि लामो नै हुने भयो हैन, यस विषयमा चाहिँ मैले अर्को छुट्टै नै भिडियो राख्नेछु। अहिलेलाई यति नै गरौँ। अर्को भिडियोमा चाहिँ यो म बडीमालिका रामारोशन वन संरक्षण क्षेत्र घोषणा कहिले भएको र के कति छ भन्ने विषयवस्तुमा म तपाईँलाई अर्को भिडियोमा चाहिँ जानकारी दिने नै छु। अहिलेलाई यति नै। भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला। अहिलेलाई छुट्टिन्छौँ। हस्त, धन्यवाद।